फाइनली बजाजको much awaited bike Bajaj Pulsar NS 125 single channel ABS OBD 2B compliant engine भनेपछि यो चाहिँ 2026को लेटेस्ट मोडल चाहिँ फाइनली नेपालमा चाहिँ लन्च भइसकेछ। बजाजले चाहिँ एकदमै राम्रो काम गरिरहेछ। आफ्नो न्यू न्यू बाइकहरू चाहिँ नेपालमा एकदमै छिटो लन्च गरिरहेछ, जुन कि चाहिँ एकदमै राम्रो हो। र अब चाहिँ नेपालमा दुईटा एबिएस खाले बाइक भइसक्यो 125 सिसीको सेगमेन्टमा। पहिले त अब एक्सट्रिम 125 R नै थियो, जुन कि धेरै टाइमदेखि नै सिङ्गल च्यानल एबिएस भएर चाहिँ त्यो नम्बर वान नै बाइक भएको थियो नेपालमा। बट अब चाहिँ एनएस 125, यसमा चाहिँ अरू पनि टन्नै फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ। हुन त यो अलरेडी आफ्नो सेगमेन्टमा बेस्ट थियो, बट यसमा चाहिँ एकदमै राम्रो र ठुलो अपडेट दिएको रहेछ। यसमा चाहिँ फर्स्टचोटि सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, OBD 2B compliant engine पाउनुहुन्छ र टायर सेटअपहरू पनि अपडेट भइसकेछ। यसमा चाहिँ एकदमै राम्रो अपडेट आएको छ। भिडियो पुरै हेर्नुहोस्। आज म बजाज पल्सर एनएस 125 2026 मोडलको डिटेल्समै जानकारी दिनेछु। यो बाइकमा अरू के के अपडेटहरू पाउनुहुन्छ, फिचर्सहरू कस्तो पाउनुहुन्छ, यसमा इन्जिन कस्तो छ, कति पावर प्रड्युस गर्छ र माइलेज कति दिन्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस, यसको प्राइस नेपालमा कति छ। 125 सिसीको सेगमेन्टमा one of the best features loaded bike रहेको छ यो, बट प्राइस पनि यसको अलिकति त्यस्तै टाइपकै पाउनुहुन्छ। सो यो चाहिँ बजेटमा छैन। 125 सिसीको सेगमेन्टमा नेपालमा चाहिँ सबभन्दा महँगो बाइक रहेको छ, बट यसो फिचर्स हेर्नुहुन्छ भने फिचर्स चाहिँ एकदमै कमालको पाउनुहुन्छ। सो भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। यस्तै यस्तै बाइकहरूको अपडेटेड भिडियोहरू ल्याउने गर्छु र यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ कल गर्नुहोस्। र अब सबभन्दा पहिले चाहिँ इन्जिनपट्टि स्टार्ट गरौँ, किनभने इन्जिनमा चाहिँ एकदमै राम्रो अपडेट पाउनुहुन्छ। हुन त पहिले पनि BS6 FI engine पाउनुहुन्थ्यो, बट यसमा नयाँ के छ भने यसमा चाहिँ अब OBD 2B compliant engine पाउनुहुन्छ, जुन कि डुवल अक्सिजन सेन्सर पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, OBD 2 र OBD 2Bमा चाहिँ धेरै फरक छ। OBD 2B compliant इन्जिनले मात्र डुवल अक्सिजन सेन्सर चाहिँ प्रोभाइड गराउँछ, नभए नर्मली सिङ्गल अक्सिजन सेन्सर चाहिँ पाउनुहुन्छ। सो यो चाहिँ ठुलो अपडेट हो। इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एक्ज्याक्ट 124.45 सिसीकै इन्जिन पाउनुहुन्छ, single cylinder, four stroke, four valve। यो चाहिँ फोर भल्भ खाले इन्जिन हो र यो चाहिँ एफआई इन्जिन हो, जुन कि हेर्न सक्नुहुन्छ। र एयर कुलिङ सिस्टम सँगै आउँछ। यो चाहिँ एसओसी सेटअप खाले इन्जिन हो। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यो चाहिँ सेगमेन्ट बेस्ट नै भन्नु पर्यो। यसले चाहिँ 12 पिएसको पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 11 एनएमको टर्क जेनेरेट गर्छ 7500 आरपिएममा, जुन कि पावर फिगर त अहिले पनि नेपालकै नम्बर वान रहेको छ। N125 र NS 125 दुइटैमा पावर फिगर अलमोस्ट सिमिलर नै पाउनुहुन्छ। सो यसो हेर्नु पर्दाखेरि 125 सिसीको सेगमेन्टमा सबभन्दा धेरै पावर फिगर खाले इन्जिन चाहिँ यो रहेछ। लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि ठुलो अपडेट चाहिँ लाइटिङ सेटअपमा पनि पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ NS 200मा पाउने लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि एकदमै धेरै ब्राइट छ। लो बिम, हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ, एकदमै धेरै ब्राइट छ। बट यसमा चाहिँ साइड इन्डिकेटर अहिले पनि हेलोजनमा पाउनुहुन्छ। NS 200मा पाउने एलइडी भएको भए चाहिँ बेस्ट हुन्थ्यो। यसमा चाहिँ 33 एमएमको अलिकति मोटो टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यसमा चाहिँ NS 200मा पाउने सेम कार्बन फाइबर फिनिसिङमा मडगार्ड पाउनुहुन्छ। र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि सबभन्दा ठुलो अपडेट हो र यो चाहिँ एकदमै राम्रो हो। 240 एमएमको डिस्क पाउनुहुन्छ र हेर्न सक्नुहुन्छ, डुअल पिस्टन ब्रेक क्यालिपर पनि पाउनुहुन्छ, दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ। सो यो चाहिँ एकदमै ठुलो अपडेट हो। र यसमा चाहिँ 90 बाई 90 सेक्सनको टायर सेटअप पनि पाउनुहुन्छ, जुन कि टायर सेटअप पनि अपडेट भएको छ। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ र यो चाहिँ आरएलपी सेन्सर हो। यो चाहिँ कुनै एबिएसको सेन्सर होइन। यसले चाहिँ स्पिडलाई मोनिटर गर्छ। र यसमा चाहिँ मड फ्ल्याप र टायर हगर दुइटै पाउनुहुन्छ, एकदमै राम्रो छ। र यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ एकदमै राम्रो एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ। यो चाहिँ NS 400, NS 200मा आउने चाहिँ सस्पेन्सन हो, जुन कि हेर्न सक्नुहुन्छ, एकदमै हाई क्वालिटीको छ। र टायर सेटअप पनि अपडेट भएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब 120 बाई 80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि एकदमै राम्रो अपडेट यसमा पाउनुहुन्छ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 220 एफ भन्दा पनि बेटर छ। हेर्न सक्नुहुन्छ, एक्स्ट्रा यसमा यो चाहिँ गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, जुन कि 220 एफमा चाहिँ छैन। सो यो चाहिँ राम्रो हो। यो चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर हो। फिचर्सहरू सबै पाउनुहुन्छ यसमा, हेर्न सक्नुहुन्छ। स्पिडोमिटर, ओडोमिटर सबै डिजिटलमा पाउनुहुन्छ। फ्युल गेजहरू सबै डिजिटलमा पाउनुहुन्छ। यसमा चाहिँ distance to empty, real time mileage, bike चलाइरहेको बेला कतिको एभरेज यो बाइकले दिइरहेछ, त्यो सबै मिटरमा सो हुन्छ। र ट्याङ्कीमा तेल कति छ, कहाँसम्म जान सक्छ, यो पनि मिटरमा सो हुन्छ। यसमा चाहिँ चाहिने सबै फिचर छ। यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ NS 200मा आउने सेम इन्स्ट्रुमेन्ट क्लस्टर हो, बट यसमा के छैन भने यसमा चाहिँ turn by turn GPS navigation system चाहिँ पाउनुहुन्न। अहिलेको ट्रेन्डिङ फिचर सबै पाउनुहुन्छ। मोबाइललाई चाहिँ बाइकबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम, नम्बर सबै मिटरमै सो भइहाल्छ। मोबाइलको ब्याट्री, मोबाइलको नेटवर्क सबै यसमै सो हुन्छ। सो यो चाहिँ राम्रो फिचर्स हो र यसमा चाहिँ पाउनुहुन्छ। अरू चाहिने सबै इन्डिकेटर यसमा पाउनुहुन्छ। न्युट्रलको इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो र यसमा चाहिँ चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, एबिएसको इन्डिकेटर भइहाल्यो। सो यो सबै इन्डिकेटर चाहिँ यसमा सो गर्छ। र यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। यसो लङ टुरमा गइरहनु भएको छ र मोबाइलको ब्याट्री लो छ भने अब टेन्सन लिनु पर्दैन, ठ्याक्कै यहाँबाट बाइक कुदाइरहेको बेला नै आफ्नो मोबाइल चार्ज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यो फिचर चाहिँ हुनै पर्छ। र यसमा चाहिँ स्प्लिटमा स्पोर्टी ग्राब रेल्स पाउनुहुन्छ र यसको जुन रियरको टेल लाइट छ, यो चाहिँ सेम नै छ, एलइडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ राम्रो लागिरहेछ। सिटको हाइटको कुरो गर्नु पर्दाखेरि 805 एमएमको सिटको हाइट रहेको छ, जुन कि आइडियल हो। अलिकति थोरै भएको भए बेटर हुन्थ्यो, बट केही छैन। 5 फिट 5 इन्चीसम्म हाइट भएको मान्छेले चाहिँ मजाले कुदाउन सक्छ। र यसमा चाहिँ 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि आइडियल हो। धेरै पनि छैन र थोरै पनि छैन। वेटको कुरो गर्नु पर्दाखेरि जुन पुरानो मोडल थियो, त्यसको 144 केजी थियो भने यो चाहिँ अझ 2 केजीको वेट बढेको छ, जुन कि यसको वेट चाहिँ 146 केजीको रहेछ, जुन कि यो एबिएस खाले मोडल हो। यसो सेगमेन्टमा हेर्नु पर्दाखेरि सबभन्दा हेभी छ यो बाइक। एक्सट्रिम 125 R पनि 137 केजीको मात्र छ, जबकि यो चाहिँ 144, सरी, 46 केजीको छ, जुन कि यो चाहिँ अलिकति हेभी सेगमेन्टमै जान्छ। र यसमा चाहिँ राम्रो कुरो के छ भने यो हेभी भएकोले गर्दाखेरि यसो हाई स्पिडमा चाहिँ यो स्टेबल हुन्छ, हाई स्पिडमा अनकम्फर्टेबल हुँदैन। बट यसमा चाहिँ डिसएडभान्टेज के छ भने पावर टु वेट रेसो अलिकति बेटर हुन सक्थ्यो वेट कम भएको भए, बट वेट बढी छ, पावर अलिकति लस हुन्छ। र दोस्रो के छ भने माइलेज। यसबाट चाहिँ माइलेज खासै अरू 125 सिसीको बाइक जतिको पाउनुहुन्न। पावर फिगर बढी छ, अलिकति वेट बढी छ, जुन कि हेर्न सक्नुहुन्छ। सो त्यसैले माइलेज चाहिँ खासै धेरै छैन। हुन त कम्पनी बढी क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ रियल टाइम माइलेज भनेको 50देखि 55सम्म पाउनुहुन्छ, त्यहाँभन्दा बढी चाहिँ पाउनुहुन्न, किनभने 125 सिसीको सेगमेन्टमा सबभन्दा बढी पावर फिगर इन्जिनमा पाउनुहुन्छ र साथै यो अलिकति हेभी पनि छ। बट यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ। यो चाहिँ कम्बिनेसन राम्रो छ, हेभी पनि छ, पावर फिगर पनि बढी छ। सो यसमा चाहिँ टप एन्ड चाहिँ राम्रो पाउनुहुन्छ। हुन त कम्पनी 103, 105 क्लेम गर्छ, बट यसबाट चाहिँ 115सम्म मजाले जान सक्नुहुन्छ, त्योभन्दा बढी पनि जान सक्नुहुन्छ, बट यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ। यसमा 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, बट यो एबिएस एफआई भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ 2.6 लिटरको रिजर्भ राख्नै पर्छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यो चाहिँ अहिलेसम्मकै नेपालमा 125 सिसीको जति पनि बाइक छ, त्यो सबै बाइक मध्ये यसको प्राइस एकदमै हाई छ। यसको प्राइस चाहिँ अहिले 3,29,900 जति रहेको छ, जुन कि एक्सट्रिम 125 आरको प्राइस चाहिँ 3,22,900 जति रहेको छ। सो त्योभन्दा पनि यो महँगो छ। र यसमा राम्रो कुरो के छ भने अहिले यो बाइक लिनुभयो भने चाहिँ यसमा स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। र यसो हेर्नु पर्दाखेरि 125 सिसीको सेगमेन्टमा one of the best features loaded bike रहेको छ यो, किनभने यसमा चाहिँ अब टायर सेटअपहरू पनि अपडेट भइसकेछ। एक्सट्रिम 125 आरमा पनि 120को, के अरे, 120 सेक्सनको टायर सेटअप पाउनुहुन्छ भने यसमा पनि त्यही सेम टायर सेटअप पाउनुहुन्छ र एबिएस यसमा पनि पाउनुहुन्छ। र यसमा अरू राम्रो कुरो के छ भने यसमा चाहिँ सेगमेन्ट बेस्ट पेरिमिटर फ्रेम पाउनुहुन्छ, जुन चाहिँ अरू कुनै 125 सिसीको बाइकमा चाहिँ पाउनुहुन्न। यो सेम फ्रेम चाहिँ NS 200, NS 400 या एनएस 160मा पाउने फ्रेम हो, जुन कि हेर्न सक्नुहुन्छ। एकदमै स्टर्डी हुन्छ, एकदमै बलियो हुन्छ र एकदमै एक्सपेन्सिभ हुन्छ। सो कम्पेयर नै हुँदैन। र अरू पनि यसमा फिचर्सहरू राम्रो पाउनुहुन्छ। एलइडी लाइटिङ सेटअपहरू थपेर आएको छ, साथै OBD2B compliant engine आएको छ। सो अपडेट राम्रो छ, प्राइस पनि यसो हेर्नु पर्दाखेरि राम्रो छ। यसमा चाहिँ अहिले स्पेसल डिस्काउन्ट भएकोले गर्दाखेरि प्राइस अलिकति बेटर भएको छ। सो यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र अहिले नै बेस्ट मौका हो, किनभने अफर्सहरू पाउनुहुन्छ बजाजको हरेक बाइकमा। र यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइकप्रति हजुरहरूको जे पनि राय छ, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस् र यो भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। हस् त, आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।